दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 21 गते बुधबार, इस्वी सम्वत 2022 मे 25 तारिक। आज जेठ कृष्ण दशमी रहेको छ। दर्शक महानुभाव, जेठ कृष्ण दशमीको तपाईहरूमा हार्दिक मंगलमय शुभकामना। तपाईहरूमा आजका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, आजका केही खेलकुद सम्बन्धी खबर, केही शिक्षा सम्बन्धी खबर बारेमा जानकारी, सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम बारेमा जानकारी, देशभर भइरहेको मतगणना अपडेट बारेमा जानकारी, कुन कुन ठाउँमा कुन कुन नेताहरूले जितेका छन्, कुन कुन पार्टी अगाडि रहेको छ, कुन कुन पार्टीहरू पछाडि रहेका छन्, मेयरमा कसले जितेका छन् र उपमेयरमा कसले जितेका छन्, काठमाडौँको मेयर उपमेयरको मतगणनाको अपडेट के कस्तो रहेको छ, यो सँगै केही विवादित विषयसँगै अहिलेसम्म भएका सम्पूर्ण खबरहरू र आज के के भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै गाडी भाडा पनि बढाइएको छ। लामो दूरी छोटो दूरी दुवैमा गाडी भाडा बढाइएको हो। यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै आजका मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नयाँ पूर्वाधार आयोजनाहरूलाई कम प्राथमिकता, केपी ओलीलाई पछ्याएको देउवा सरकारको नीति तथा कार्यक्रम सरकारले सार्वजनिक गर्यो। नीति तथा कार्यक्रम। 18,000 मतान्तर सहित चिरीबाबु फेरि बने ललितपुरको मेयर। सेन्ट लरेन्स कलेजका दुई शिक्षकलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। फुटबल टिमको विदाई, नवयुग नयाँ कप्तान। पोखराको मतगणना रोकियो 7 घण्टा, साक्षीका रूपमा मालविका सुब्बासँग प्रहरीले बयान लियो। कञ्चनपुरका मेयर गुप्ताको घोषणा, महिलालाई निशुल्क प्याड। सुदूरपश्चिममा कंग्रेसले 40, एमाले 25 र माओवादी केन्द्रले 14 पालिकामा विजयी। जेतपुर सिमराका मेयरले काठमाडौँमा भेटे। प्रचण्डदेखि अर्थमन्त्रीसम्म। लुम्बिनी प्रदेश सभामा एमालेको अवरोध अन्त्य। प्रदेश 1को बजेट अधिवेशन जेठ 16 गते सुरु हुने। किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप दिइने। विदेशमा रहेका नेपालीले भोट हाल्न पाउने। चुनाव खर्च उठाउन मूल्य वृद्धि गर्न पाइँदैन भन्दै कडा प्रदर्शन। नीति तथा कार्यक्रम। कंग्रेसका दुई पूर्व प्रधानमन्त्रीका नाममा योजना। नीति तथा कार्यक्रममा आधारभूत रूपमा ठिक छ भन्दै माधव कुमार नेपालको भनाई। विद्यालयमा दिवा खाजा कार्यक्रम कक्षा 8 सम्म विस्तार हुने। भैरहवा र पोखराबाट पनि वैदेशिक रोजगारीसँग सम्बन्धित सेवा दिइने। सरकारले market and trend technology bureau गठन गर्ने। स्याटेलाइट र सिक्युरिटी प्रिन्टिङ प्रेस परियोजना अघि बढाइने। कृषि र उद्योगको श्रृङ्खलालाई जोड्न फार्म र इन्डस्ट्री कार्यक्रम सञ्चालन गरिने। सरकारी कार्यालयमा एकीकृत व्यवस्थापन प्रणाली लागू गरिने। खाना पकाउने ग्यास विस्थापन गर्न विद्युत महसुल दर पुनरावलोकन हुने। सामाजिक सञ्जाललाई कानुन र करको दायरामा ल्याइने। सहरमा युटिलिटी करिडोर र हाउस पुलिङको नीति घोषणा। 2 वर्षभित्र भूमिहीन र सुकुम्बासी समस्या समाधान गर्ने। नेपाललाई विदेशी फिल्म छायाङ्कन गन्तव्यका रूपमा विकास गरिने। बलात्कारका घटनामा भएको हतम्यात खुकुलो पार्ने कानुन मन्त्रालयको तयारी। फुटबलमा पेनाल्टी हाने जस्तै सजिलै जिते भन्दै चिरीबाबु महर्जनको भनाई। सेन्ट लरेन्सका विद्यार्थी भन्छन्, घटनाबारेमा पहिले जानकारी गराउँदा कलेजले भित्रभित्रै मिलाउने प्रयास गर्यो। सुरक्षा पन्तको कान्सको रेड कार्पेटमा लगाएको पहिरन आकर्षक 15को सूचीमा। सलमान खान नआउने, बेचिएको छ 5,000 देखि 25,000 सम्मको टिकट। लामो दूरीमा फेरि बढ्यो सार्वजनिक यातायातको भाडा, कहाँ कति पुग्यो यसबारे महत्त्वपूर्ण जानकारी। अब समाचार विस्तारमा। सार्वजनिक यातायातको भाडा फेरि बढेको छ। सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेसँगै लामो दूरीका सवारी साधनको भाडा दर बढेको हो भने यातायात व्यवस्था विभागका अनुसार यात्रुवाहक सवारीमा 2.1%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 2.7%, तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 3%ले भाडा वृद्धि भएको छ। विभागका अनुसार वृद्धि भएको भाडा दर मंगलबारबाटै यानि कि हिजोबाटै लागू भइसकेको छ। दर्शक महानुभाव, कुन रुटमा कति कति भाडा छ यसबारेमा जानकारी थप लिन चाहनुहुन्छ भने तपाईहरू गुगलमा गएर www.smartkhabartv.com हान्नुहोला। त्यसमा तपाईहरूले सबै जानकारी पाउन सक्नुहुनेछ। त्यो वेबसाइट हाम्रो स्मार्ट खबरको हो भने smartkhabartv.com हानेर तपाईहरूले गुगलमा हेर्न सक्नुहुनेछ। चिरीबाबु महर्जन ललितपुर महानगरपालिकाको मेयरमा पुनः निर्वाचित भएका छन्। नेपाली कंग्रेसबाट उम्मेद्वार बनेका महर्जन 42,722 मतसहित विजयी भएका हुन् भने उनले नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारको भन्दा 18,162 मत बढी ल्याएका छन्। व्यञ्जनकारले 24,560 मत मात्रै ल्याएका छन् भने दोस्रो कार्यकालका लागि निर्वाचित मेयर चिरीबाबु महर्जनले यसअघि 2074 सालको स्थानीय निर्वाचनमा हरिकृष्ण व्यञ्जनकारलाई 326 मतले पराजित गरेका थिए। यो पटक भने भारी मतान्तरले महर्जन विजयी भएका छन्। मेयरका उम्मेद्वार रहेका राप्रपाका अष्ट महर्जनले 5554 मत मात्रै पाएका छन् भने ललितपुर महानगरको उपप्रमुखमा नेकपा एमालेकी मञ्जरी साक्य निर्वाचित भएकी छन्। उनले 25,084 मत ल्याएर जित हासिल गर्दा निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका बाबुराज बज्राचार्यले 18,752 मत पाएका छन्। बज्राचार्य गठबन्धनबाट उपमेयर पदमा उम्मेद्वार भएका थिए। यानि कि 18,000 मतान्तरसहित चिरीबाबु महर्जन फेरि ललितपुरको मेयर बनेका छन्। मिस ग्लोबल इन्टरनेसनल नामक सौन्दर्य प्रतियोगिताका प्रतिस्पर्धीहरूलाई आयोजक संस्थाको सञ्चालकले बलात्कार गरेको प्रकरणमा प्रहरीले पूर्व मिस नेपाल मालविका सुब्बासँग बयान लिएको छ। सुब्बा प्रतियोगिताकी कोरियोग्राफर समेत हुन्। घटनाको साक्षीका रूपमा काठमाडौँ प्रहरी परिसर टेकुको मुद्दाका शाखाले सुब्बासँग मंगलबार बयान लिएको हो भने प्रकरणका मुख्य आरोपी मनोज पाण्डेलाई प्रहरीले शनिबार स्वयम्भूबाट पक्राउ गरेको थियो। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीका अनुसार अनुसन्धानका सिलसिलामा घटनासँग जोडिएका विभिन्न व्यक्तिहरूसँग बयान लिने क्रम जारी छ। त्यही क्रममा सुब्बालाई पनि बयानका लागि बोलाएको थियो। बयानमा सुब्बाले पीडित किशोरीले त्यस बेलामा हेरेसमेन्ट गरेको खुलाएको बताएकी छन् भने तर आफूले त्यति बेलामा टेलिफोन कुराकानीमा विस्तृत बुझ्न नपाएको र पछि पीडितसँग कुराकानी नभएको पनि उनले भनेकी छन्। सुब्बाको बयानले घटनालाई पुष्टाइका लागि मद्दत पुग्ने प्रहरीले जनाएको छ। घटनामा पीडितले उल्लेख गरेका केही अन्य व्यक्तिहरूलाई पनि साक्षीका रूपमा बयानका लागि बोलाउने प्रहरीको तयारी रहेको छ। प्रतियोगिताकी उपाधि विजेता र तेस्रो हुने प्रतिस्पर्धीलाई पनि बयानका लागि प्रहरीले बोलाउँदैछ भने गत बुधबार पीडित युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत 20वटा भिडियो सार्वजनिक गरेर बलात्कार बारेमा खुलासा गरेकी थिइन्। पीडितको भिडियो बयान सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले पनि घटनाबारेमा चासो देखाएको थियो भने गृह मन्त्रालयले एसएसपी बसन्त बहादुर कुँवरको नेतृत्वमा छानबिन समिति बनाएको थियो। तर जबरजस्ती करणी सम्बन्धी कसुरमा भएको हतम्यादका कारण कानुनी प्रक्रियामा जान जटिलता भएको प्रहरीले बताएको छ भने त्यसपछि सडक र सदन दुवैतिर बलात्कारको मुद्दामा हतम्याद हटाउन माग उठेको थियो। कानुनी व्यवसायीसँग छलफलपछि प्रहरीले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा पीडितको जाहेरी लिएको छ भने यो बीचमा अर्को एकजना पीडित पनि प्रहरी सम्पर्कमा पुगेकी थिइन् र बालयौन दुराचार सम्बन्धी कसुरमा जाहेरी दिएकी छिन्। दुवै कसुरमा अनुसन्धानका लागि पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। दर्शक महानुभाव, तपाईहरूमाझ काठमाडौँ महानगरपालिका सम्बन्धी मतगणना के के भइरहेको छ यसबारेमा पनि जानकारी दिन चाहे। दर्शक महानुभाव, काठमाडौँको मेयरमा उम्मेदवारी दिएका बालेन्द्र शाह यानि कि स्वतन्त्र उम्मेद्वारबाट उठेका बालेन शाहले 52,574 मत ल्याएका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसबाट उठेकी अथवा गठबन्धनबाट उठेकी सृजना सिंहले भने 33,069 मत पाएकी छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 32,612 मत पाएका छन्। त्यसैगरी काठमाडौँको उपमेयरमा भने नेकपा एमालेबाट उम्मेद्वार बनेकी सुनिता डङ्गोलले 52,809 मत ल्याएकी छन्। त्यसैगरी रामेश्वर श्रेष्ठ नेकपा एकीकृत समाजवादीबाट उठेका थिए भने उहाँले 17,884 मत ल्याउनु भएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेकी विनिता मगैयाले भने 9,161 मत ल्याउनु भएको छ भने विद्या श्रेष्ठ महर्जन स्वतन्त्र उम्मेदवारीबाट उठ्नु भएको थियो भने उहाँले 6,454 मत ल्याउनु भएको छ। दर्शक महानुभाव, अहिले मेयरको उम्मेद्वारमा भने बालेन्द्र शाह सबभन्दा अगाडि रहेका छन् र उपमेयरमा सुनिता डङ्गोल अगाडि रहेकी छन्। सुनिता डङ्गोलले जित्न सक्ने पक्का भइसकेको छ भने त्यसैगरी बालेन शाहले पनि काठमाडौँको मेयरमा जित्न सक्ने पक्का जस्तै भइसकेको छ। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन् भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यसै वर्षबाट सञ्चालनमा ल्याउने भएको छ। दर्शक महानुभाव, सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कस्तो बनाएको छ, के के बदलावहरू आएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा सम्पूर्ण जानकारी दिउँ। दर्शक महानुभाव, सबैभन्दा पहिला रहेको छ सरकारले आगामी आर्थिक वर्षदेखि किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिने भएको छ। मंगलबार राष्ट्रपति भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप तथा स्तन क्यान्सर निदान एवं उपचारलाई सहज र सुलभ बनाउन विशेष कार्यक्रम ल्याउने बताएकी छन्। नीति तथा कार्यक्रममा सबै स्थानीय तहका स्वास्थ्य संस्थामा 40 वर्षमाथिका नागरिकको एकपटक आधारभूत परीक्षालय र परीक्षण र महिलामा हुने पाठेघर मुखको क्यान्सरको निशुल्क परीक्षण सेवा सञ्चालन गरिने उल्लेख समेत उहाँले गर्नुभएको छ। त्यसैगरी अर्को विदेशमा रहेका नेपालीले भोट हाल्न पाउने व्यवस्था गरिएको छ। तपाईँहरूले साँचो सुन्नुभयो।
सरकारले नीति तथा कार्यक्रममा विदेशमा रहेका नेपालीले मताधिकार प्रयोग गर्न पाउने उल्लेख गरेको छ। निर्वाचनसँग सम्बन्धित एकीकृत कानुन गरिने उल्लेख गर्दै नीति तथा कार्यक्रममा भनिएको छ, आधुनिक सूचनाको प्रयोग गरी प्रवासमा रहेका नेपालीहरूलाई समेत निर्वाचनमा सहभागी गराउन आवश्यक व्यवस्था मिलाइनेछ। लामो समयदेखि विदेशमा रहेका नेपालीहरूले निर्वाचनमा मतदान गर्न पाउनुपर्ने भन्दै आवाज उठाइरहेका छन्। त्यसैगरी नीति तथा कार्यक्रममा काङ्ग्रेसका दुई पूर्व प्रधानमन्त्रीका नाममा योजना बनाइएको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत कङ्ग्रेसका पूर्व प्रधानमन्त्रीका नाममा विभिन्न योजना अघि सारेको छ। कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका नाममा नवलपरासीको गैंडाकोट अन्तर्राष्ट्रिय खेलग्राम स्थानमा गर्ने सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री कोइरालाकै नाममा रहेको BP Koirala Memorial Planetarium Observatory and Science म्युजियमको स्तरोन्नति गरिने भएको छ। पारमाणिक स्रोत तथा प्राविधिक खोज अध्ययन एवं अनुसन्धानलाई सहज बनाउन रेडियोधर्मी पदार्थ र विकिरण सुरक्षा नियमनको व्यवस्था मिलाइने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी कङ्ग्रेसका अर्का पूर्व सभापति कृष्ण प्रसाद भट्टराईको नाममा आम सञ्चार प्रतिष्ठान सञ्चालनमा ल्याउने सरकारले नीति तथा कार्यक्रम उल्लेख गरेको छ। त्यसैगरी विद्यालय दिवा खाजा कार्यक्रम कक्षा 8 सम्म विस्तार हुने भएको छ। सरकारले दिवा खाजा कार्यक्रम अब कक्षा 8 सम्म विस्तार गर्ने भएको बताएको हो भने आगामी आर्थिक वर्षदेखि यस्तो नीति कार्यान्वयनमा आउने भएको छ। अहिले कक्षा 5 सम्म मात्र विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालनमा रहेको छ। सरकारले आगामी आर्थिक वर्ष अधिकतम स्कुलमा न्यूनतम पूर्वाधार निर्माणको काम सक्ने समेत बताएको छ भने विद्यार्थी र शिक्षक बीचको अनुपात मिलाउने समेत सरकारको घोषणा छ। त्यसैगरी भैरवा र पोखराबाट पनि वैदेशिक रोजगारसँग सम्बन्धित सेवा दिने भएको छ। सरकारले भैरवा र पोखराबाट समेत वैदेशिक रोजगारसँग सम्बन्धित सेवा दिने भएको जानकारी गराएको छ। मंगलबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो घोषणा गर्नुभएको हो। यी दुईवटा सहरमध्ये भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ भने पोखरामा निर्माणको अन्तिम चरणमा रहेको छ। सरकारले आगामी आर्थिक वर्षमा रोजगारीका अवसरहरू समेटेर ई डाइरेक्टोरी सञ्चालनमा ल्याउने समेत घोषणा गरेको छ। त्यसैगरी सरकारले पहिलो पटक अन्तर्राष्ट्रिय व्यापार सूचनाका लागि विज्ञ सम्मिलित Market and Trade Intelligence Bureau गठन गर्ने भएको छ। मंगलबार संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो जानकारी गराउनु भएको हो। अन्तर्राष्ट्रिय व्यापारको सूचना सङ्कलन, त्यसै अनुसारको सरकारी नीति निर्माण लगायतका सरकारलाई सघाउने गरी यस्तो ब्युरो गठन गर्न लागेको राष्ट्रपति विद्यादेवी भण्डारीले जानकारी दिनुभएको छ। त्यसैगरी सरकारले फेरि आफ्नै भू उपग्रह स्याटेलाइट र अत्याधुनिक सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाको घोषणा गरेको छ। यसअघि नेकपा एमाले नेतृत्वको सरकारले अघि बढाउँदा अनियमितताको विवादमा फँसेका दुवै परियोजना पनि अघि बढाउने घोषणा गरेको छ भने आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सरकारले नेपालको आफ्नै स्याटेलाइट राख्ने प्रक्रिया अघि बढाउने समेत उल्लेख गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यसअघि अगाडि बढाएका सबै प्रक्रिया रद्द गरेर स्याटेलाइट परियोजना फ्रिज गरेर राखेको छ। त्यसैगरी सरकारले कृषि उत्पादनलाई उत्पादनकै औद्योगिक उत्पादनसँग जोड्न नयाँ कार्यक्रम अघि सारेको छ। मंगलबार सरकारको आगामी नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले फार्म टु इन्डस्ट्री एकीकृत कार्यक्रम घोषणा गर्नुभएको हो। कृषि उत्पादनलाई औद्योगिक प्रशोधनसँग जोड्न र कृषक तथा उद्योगहरूको आवश्यकता र क्षमता उपयोगका लागि यस्तो कार्यक्रम घोषणा गरिएको कार्यक्रममा उल्लेख गरिएको छ। फार्म टु इन्डस्ट्री एकीकृत कार्यक्रमले कृषि र उद्योगको श्रृङ्खलालाई जोड्ने विश्वास सरकारले गरेको छ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षमा सबै कार्यालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गर्ने भएको छ। सफ्टवेयर मार्फत एकअर्को मन्त्रालयमा पत्राचार र कागजात आदान प्रदान समेत गर्न मिल्ने गरी प्रणाली विकास गर्न खोजिएको हो भने सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले यसबाट कागजको प्रयोग घट्ने विश्वास गरेकी छन्। यो प्रणालीले सरकारी कामकाज र अरू प्रक्रियाहरूलाई चुस्त बनाउनेछ भन्दै बताएको छ। अहिले कतिपय मन्त्रालयले आफ्नो कार्यप्रति अनुसार छुट्टा छुट्टै प्रणाली सञ्चालन गरेका छन् र ती प्रणाली कायम राखी अहिले सरकारले थप एकीकृत प्रणाली लागू गर्न खोजेको हो। त्यसैगरी सरकारले खाना पकाउने ग्यासको विस्थापनका लागि विद्युतको महसुल दरमा पुनरावलोकन गर्ने भएको छ भने मंगलबार संघीय संसदमा राष्ट्रपति भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गर्नुभएको हो। विपन्न वर्गलाई निशुल्क विद्युत मिटर वितरण गर्ने घोषणा समेत नीति तथा कार्यक्रम मार्फत सरकारले गरेको छ। त्यसैगरी सरकारले विद्युतीय प्रणालीबाट सञ्चालन भएका व्यावसायिक रूपमा चलिरहेका सामाजिक सञ्जालहरूलाई कानुन र करको दायरामा ल्याउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सामाजिक सञ्जाललाई करको दायरामा ल्याउने उल्लेख गरिएको छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयनबाट सार्वजनिक सेवालाई सरल, सहज रूपमा सुलभ र पारदर्शी बनाउने नीति लिने नीति पनि लिएको छ। देशैभरि उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउन पूर्वाधार विस्तार र पहुँच वृद्धि कार्यलाई तीव्रताका साथ कार्यान्वयन गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी सरकारले सहरी पूर्वाधारमा एकीकृत युटिलिटी कोरिडोर बनाउने घोषणा गरेको छ। सहरी पूर्वाधार निर्माणलाई व्यवस्थित र चुस्त बनाउन सडक, पुल, स्मार्ट सिटी जस्ता संरचनाको योजना निर्माणकै चरणमा दूरसञ्चार, विद्युत, ढल, खानेपानी लगायतका पूर्वाधारका लागि एकीकृत युटिलिटी कोरिडोर सहितको सहरी विकास सम्बन्धी नीतिगत व्यवस्था गर्ने घोषणा समेत भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि माइतीघरसम्मको युटिलिटी कोरिडोर यसै आर्थिक वर्षमा प्रारम्भ गरिने उल्लेख समेत गरिएको छ। त्यसैगरी सरकारले 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने घोषणा गरेको छ। मंगलबार राष्ट्रपति भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने समेत बताउनु भएको छ। उनले मुक्त कमैया र मुक्त हुन बाँकी हरुवा चरुवाका लागि स्थानीय तहले रोजगारी र क्षमताका विकासका कार्यक्रम सञ्चालन गर्ने पनि घोषणा गरेकी छन्। त्यस्तै राष्ट्रिय निकुञ्ज छेउछाउ र नदी किनारका विपन्नका लागि लक्षित कार्यक्रम सञ्चालनमा ल्याइने पनि सरकारले घोषणा गरेको छ। जग्गा नापजाँच गर्न छुट भएका जग्गाको जग्गाधनी पूर्जा उपलब्ध गराउने, भू उपयोग नीति र कानुन अनुसार भू वर्गीकरण गरी संघ प्रदेश र स्थानीय तहको भू उपयोग योजना तयार गरिने पनि सरकारले घोषणा गरेको छ। त्यस्तै आयोजनाका लागि जग्गा प्राप्ति सहज बनाउन र तोकिएका उद्योगहरूका लागि हदबन्दीको सीमा पुनरावलोकनका लागि कानुन सुधार गर्ने पनि राष्ट्रपति भण्डारीले घोषणा गर्नुभएको छ। त्यसैगरी सरकारले नेपाललाई विदेशी फिल्म छायाङ्कनको आकर्षक गन्तव्यको रूपमा विकास गर्ने नीति लिएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मुलुकलाई छायाङ्कन गन्तव्यको रूपमा विकास गर्ने उल्लेख समेत राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको छ। फिल्म मार्फत अन्तर्राष्ट्रिय स्तरमा नेपालको कला, संस्कृति र भौगोलिक विविधता तथा सुन्दरताको प्रचार प्रसार गर्ने योजना भएको समेत उहाँले सुनाउनु भएको छ। त्यसैगरी दर्शक महानुभाव, आगामी आर्थिक वर्ष 2079-80 को बजेट लोकप्रिय कार्यक्रममा केन्द्रित हुने संकेत सरकारले गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्राथमिकतामा नयाँ पूर्वाधार आयोजना छैनन् भने बरु सरकारले केही लोकप्रिय कार्यक्रम बजेट मार्फत घोषणा गर्दैछ, जसले अर्थतन्त्रको संरचनालाई रूपान्तरणलाई भने केही न केही जोड दिएको छ भने यसमा आन्तरिक स्रोतमा आधारित उत्पादनमा जोडदेखि गरिब र सुकुम्बासीसम्म लक्षित कार्यक्रमहरू समेत समेटिएको छ। यानि कि नयाँ पूर्वाधार आयोजनाहरूलाई कम प्राथमिकता दिएको छ। मुख्य विपक्षी दल नेकपा एमालेका युवा तथा विद्यार्थीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन गरेका छन्। चुनाव खर्च उठाउन पाइँदैन, मूल्य बढाउन पाइँदैन, चुनावी गठबन्धन, चुनावी ठगबन्धन, उठौँ जागौँ युवा हो, बाँच्नलाई नै गाह्रो भो लगायतका नारा लेखिएका प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका थिए। उनीहरूले मूल्य वृद्धि फिर्ता गर्न पनि माग गरेका छन् भने सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि त्यसको अत्याधिक विरोध समेत भइरहेको छ। कानुन मन्त्रालयले बलात्कारका घटनामा उजुरी दिने हदम्याद खुकुलो पार्ने तयारी गरेको छ। कानुन मन्त्री गोविन्द शर्माले कानुन आयोगलाई हदम्याद खुकुलो बनाउने बारेमा प्रतिवेदन दिन भन्दै सोमबार चिठी लेखेका छन् भने शर्माले हामीसँग कुरा गर्दै हदम्याद खुकुलो बनाउने गरी कानुन संशोधन गर्ने तयारी थालिएको पनि बताएका छन्। हामीले हिजो मात्रै आयोगलाई चिठी लेखेर बलात्कारका घटनामा उजुरी र मुद्दा दिने कानुन हदम्याद बारेमा कसरी संशोधन गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गरेर प्रतिवेदन तयार पार्न लिखित रूपमा पत्राचार गरेका छौँ भन्दै बताइएको छ। यानि कि बलात्कारका घटनामा भएको हदम्याद खुकुलो पार्ने कानुन मन्त्रालयले तयारी थालेको छ। मंगलबार दिउँसो प्रहरी वृत्त गौशाला गेट अगाडि विद्यार्थीहरूले चाहबेल स्थित सेन्ट लरेन्स कलेजको टी-सर्ट जलाएका थिए। शिक्षकले छात्राहरूमाथि गरेको यौन दुर्व्यवहारको आक्रोश उनीहरू पोखिरहेका थिए भने बिहान 6 बजेदेखि सुरु भएको आन्दोलन दिनभरि नै चलेको थियो। शिक्षक तथा व्यवस्थापन संकायका संयोजक जनार्दन अधिकारीले छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलित बनेका हुन्। आन्दोलन कलेजबाट सुरु भएको थियो भने नाराबाजी तथा तोडफोड गरेपछि विद्यार्थीहरूलाई कलेज परिसरबाट हटाइएको थियो। त्यस्तै अधिकारीहरूलाई पनि त्यहीँबाट नियन्त्रणमा लिएर प्रहरी वृत्तमा ल्याइएको थियो। पछि विद्यार्थीले वृत्तमा पुगेर प्रदर्शन गरेका थिए। अधिकारीहरूलाई कलेज प्रशासनले नै संरक्षण गरेको भन्दै उनीहरू आक्रोशित थिए। नाराबाजी गर्दै विरोध पनि गरिरहे। अहिले प्रहरीले अधिकारीलाई पक्राउ गरिसकेको छ। अर्का शिक्षक राजन कुमार पौडेल पनि प्रहरी नियन्त्रणमा छन् भने उनीमाथि पनि यौन दुर्व्यवहारको आरोप रहेको छ। पक्राउ परे पनि ती शिक्षकहरूले विद्यार्थीहरूसँग माफी माग्नुपर्ने भन्दै विद्यार्थीहरूले नाराबाजी गरिरहेका छन् र कलेज प्रमुख, प्रिन्सिपल, पीडित बालबालिका अभिभावकहरू पनि त्यहाँ छन् भने अधिकारी विरुद्ध हाल कक्षा 11मा 3 जना विद्यार्थीले जाहेरी दिइसकेका छन्। उनीहरूले जाहेरी दिएपछि कक्षा 12का थप 2 जना छात्राले पनि आफूहरूमाथि ती शिक्षकहरूले दुर्व्यवहार गरेको छन् र यद्यपि उनीहरूले जाहेरी भने दिइसकेका छैनन्। अधिकारीमाथि विद्यार्थीहरूलाई अनैतिक तरिकाले छुने, मेसेजहरू पठाउने लगायत गर्ने गरेको आरोप छ भने पीडित छात्राको घर नजिकै भएका कारण उनलाई आफूसँगै बस्न समेत भनेको एक विद्यार्थीले बताएकी छन्। विद्यार्थीलाई शिक्षकले बिहे गरेपछि बुढीसँग 3 महिना मात्रै रमाइलो हुँदो रहेछ, we love you my sex partner भनेका रहेछन्। ती विद्यार्थीले भनिन्, त्यहाँबाट भाग्न खोज्दा टेबलमा रेस्ट्रिकेट पेपर राखेर कसैलाई भनिस् भने रेस्ट्रिकेट गरिदिन्छु भनेका रहेछन्। ती विद्यार्थीले थपिन्, साथीभाइहरूसँग हिँड्दा पनि बोलाएर उनीहरूसँग किन हिँडेको भन्ने गरेको, कलेज फी बस भाडा पनि लिन्न कसैलाई नभन भनेका रहेछन्। यसरी आफूहरूमाथि यौन दुर्व्यवहार भएको भन्दै कलेज प्रशासनलाई जानकारी गराए पनि व्यवस्था गरेको विद्यार्थीहरूको आरोप रहेको छ। व्यवस्थापन संकायका कोअर्डिनेटर सर जनार्दन अधिकारीले कलेजमा 11 कक्षामा पढ्ने विद्यार्थीहरूलाई बारम्बार यौन दुर्व्यवहार गर्नुभएको रहेछ। 1-2 महिनादेखि नै यस्तो भइरहेको रहेछ, एक विद्यार्थीले भनेका छन्। घटना बारेमा प्रशासनलाई भनेको अलि अगाडि नै हो। हिजो विद्यार्थीका अभिभावक समेत कलेजमा पुग्नु भएको थियो, तर प्रशासनले केही कारवाही नगरेपछि हामीले आन्दोलन नै गर्यौं, कलेजले हलुका रूपमा लियो त्यसैले भन्दै बताइएको छ। दर्शक महानुभाव, देशभर यस्ता घटनाहरू भइरहेका छन्। दर्शक महानुभाव, यसबारेमा सरकारले पक्कै पनि केही गर्नै पर्ने हुन्छ। यस्ता व्यक्तिहरूले पनि सजाय पाउनै पर्ने हुन्छ ताकि अर्का व्यक्तिले यस्तो काम गर्न नपाओस्। नेदरल्यान्ड्सको एक स्थानीय अनलाइन सञ्चार माध्यमले गत शुक्रबार एक समाचार प्रकाशन गरेको थियो। ब्युटी एन्ड फेसन विधामा प्रकाशित उक्त समाचार यसपालिको कान्स फिल्म फेस्टिभलमा उपस्थित सेलिब्रिटीहरूले लगाएको पहिरन बारेमा छ। कान्सको रेड कार्पेटमा आकर्षक पहिरन लगाउने संसारभरका 15 महिला सेलिब्रिटीको उक्त सूचीमा नेपाली अभिनेत्री सुरक्षा पन्त पनि परेकी छन्। सुरक्षाले फ्रेन्च फिल्म the at माउन्टेन्समा सानो भूमिका निर्वाह गरेकी थिइन् भने गत बुधबार कान्समा यो फिल्मको प्रिमियर थियो। यही फिल्मको प्रतिनिधित्व गर्दै उनी फ्रान्स पुगेकी हुन्। फ्रान्सको रेड कार्पेटमा आधिकारिक रूपमा हिँड्ने पहिलो नेपाली अभिनेत्री बनेसँगै उनको चर्चा चुलियो भने यो सँगै उनले लगाएको आकर्षक रातो पहिरनको पनि उत्तिकै चर्चा भएको थियो। नेदरल्यान्ड्सको उक्त अनलाइन सञ्चार माध्यमले पनि यही पहिरनको चर्चा गरेको हो। उक्त समाचारमा सुरक्षाको तस्बिरसँगै लेखिएको छ, सुरक्षा पन्तले the at माउन्टेनमा अभिनय गरेकी छन् भने उनी तेन्जिङ छेतेन भुटियाले डिजाइन गरेको सुन्दर पहिरनमा रेड कार्पेटमा देखिएकी थिइन्। हामीले कान्सका लागि सुरक्षाको उक्त पहिरन डिजाइन गर्ने उनै तेन्जिङसँग कुराकानी पनि गरेका थियौँ र तेन्जिङले यो लुगा बनाउँदाको अनुभव पनि सुनाएका छन्। नेपाली हिरोइन सुरक्षा पन्तले कान्सको रेड कार्पेटमा लगाएको पहिरन आकर्षक 15को सूचीमा पर्न सफल भएको छ। यसको लागि सुरक्षा पन्तलाई धेरै धेरै शुभकामना। बलिउड अभिनेता सलमान खान नेपाल नआउने भएका छन्। उनी नआउने भएपछि दबङ टुर पनि स्थगित भएको छ भने आयोजकले सलमानले मागे जति रकम दिन नसक्ने भएपछि कार्यक्रम स्थगित भएको बताइएको छ। आयोजकले जेठ 14मा भनिएको कार्यक्रममा सहभागी हुनेलाई 5,000देखि 25,000सम्मको टिकट बेचिसकेका छन् भने सलमानलाई नेपाल ल्याउन पर्यटन मन्त्री प्रेम आले आफै खटिएका थिए भने उनले सलमानसँग भिडियो संवाद गरेका थिए। यसअघि नेपाल आएका सलमानका भाइ सोहेललाई आलेले होटल सुल्टीमा पुगेर भेट पनि गरेका थिए भने तर आयोजकले सलमान नआउने बारेमा अहिलेसम्म केही बोलेको छैन। दशरथ रङ्गशालामा गर्ने भनिएको सलमान सहभागी हुने कार्यक्रम स्थगित भएको जानकारी विज्ञप्ति मार्फत दिने तयारी आयोजकले गरेको छ। यो कार्यक्रम ओडेसी इन्टरटेनमेन्ट र गीता ग्रुपको संयुक्त आयोजनामा हुन लागेको थियो। कार्यक्रममा सलमान र अरू बलिउड स्टारहरू आउने बताइएको थियो भने बलिउड स्टारहरू पनि सोनाक्षी सिन्हा, प्रभुदेवा, गुरु रन्धावा, मनिष पल र आयुष शर्मा आउने भनेर आयोजकले पोस्टर पनि छापिसकेका थिए। सलमान आउने कार्यक्रमहरू सहभागिताका लागि 5, 10, 15 र 25,000 दरका टिकट बेचिएको थियो भने कोभिड महामारी सुरु हुने बेलामा सलमानलाई पनि नेपाल ल्याउन खोजिएको थियो। त्यस बेलामा आयोजकहरूमध्येकै युवाहरू विभिन्न विवादमा मुछिएपछि कार्यक्रम भाँडिएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले पेश गरेको नीति तथा कार्यक्रम आधारभूत रूपमा ठिक भएको प्रतिक्रिया दिएका छन्। मंगलबार संसद भवनमा संवाददाताहरूसँग बोल्दै उनले सत्तारूढ गठबन्धनमा रहेका दलको धारणा अनुसार आएको पनि बताएका छन् र गठबन्धन दलको धारणालाई अगाडि सारेको अध्यक्ष नेपालले भनेका छन्। जनताको मुद्दालाई अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। राज्यका समाजका सबै समस्यालाई अधिकतम रूपमा सम्बोधन गर्ने कोसिस गरेको छ। उनले अघि भनेका छन्, पर्फेक्ट नभए पनि आधारभूत रूपमा ठिक छ भन्दै उहाँले बताउनु भएको हो। प्रदेश 1को बजेट अधिवेशन आह्वान भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले जेठ 16 गतेका लागि प्रदेशसभाको अधिवेशन आह्वान गरेका हुन् भने प्रदेश मन्त्री परिषदको जेठ 9 गते बसेको बैठकले प्रदेशसभा बैठक बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो भने प्रदेश 1को प्रदेशसभा जेठ 16 गते बिहान 11 बजे बस्नेछ भन्दै बताइएको छ।
लुम्बिनी प्रदेश सभामा प्रमुख विपक्षी दल नेकपा एमाले गर्दै आएको अवरोध अन्त्य भएको छ। स्वतन्त्र सांसद अजय शाही र नेकपा विभाजनपछि माओवादी केन्द्र रोजेकी विमला खत्री ओलीलाई आफ्नो सांसद दावी गर्दै एमाले उनीहरूलाई कारवाही नगरिएको विषय उठाएर 6 महिनादेखि प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएको थियो। प्रदेश सभाको 10औं अधिवेशनको दोस्रो बैठकमा विशेष समय लिएर बोल्दै प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता शङ्कर पोखरेलले जनादेशको सम्मान गर्दै एमाले एक कदमपछि हटेर संसदको गतिरोध अन्त्य गरेको समेत उहाँले बताउनु भएको छ। चाबहिलको सेन्ट लरेन्स कलेजका दुईजना शिक्षकहरूलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले विद्यार्थीहरूलाई यौन दुर्व्यवहार गरेको अभियोगमा अनुसन्धानका लागि दुई शिक्षकहरूलाई हिरासतमा राख्न अनुमति दिएको हो भने काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीका अनुसार कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेल विरुद्ध अनुसन्धानका लागि अदालतले अनुमति दिएपछि अब विस्तृत छानबिन सुरु हुनेछ भन्दै बताइएको छ। मंगलबार दुई शिक्षक विरुद्ध विद्यार्थीले कलेजमा नाराबाजी र प्रदर्शन नै गरेका थिए भने उनीहरूले आफूहरूसँग नजिक भए कलेजको शुल्क तिर्नुपर्ने भन्दै प्रलोभन देखाएको पनि विद्यार्थीहरूको आरोप रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एपी एसियन कप छनौट खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टिमलाई मंगलबार विदाई गरेको छ। एन्फाले ललितपुर स्थित भिभान्ता होटलमा मंगलबार साँझ एक कार्यक्रममा आयोजना गर्दै नेपाली टोलीलाई विदाई गरेको हो भने एसियन कप छनौट यही जेठ अन्तिममा कुवेतमा हुँदैछ। त्यसअघि नेपाली टोलीले कतारमा प्रशिक्षण गर्नेछ र उतैबाट कुवेत जानेछ। खेलाडी प्रशिक्षकको विवाद अनि एन्फाको निर्वाचनको माहौल तात्दै गर्दा एन्फाले हतारमा विदाई कार्यक्रम गरेको हो भने युवा तथा खेलकुद मन्त्री महेश्वर जङ घतराज र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलाडीहरूलाई विदाई गरेका छन् र नेपाली टोली बुधबार कतार प्रस्थान गर्दैछ भन्दै बताइएको छ। राष्ट्रिय टिमका नियमित कप्तान किरण कुमार लिम्बूसहित 11 सिनियर खेलाडीहरूलाई नै बाहिर राखेर मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले यसपटक टोली घोषणा गरिसकेका छन्, जसमा अन्तर्राष्ट्रिय रूपमा अनुभवी खेलाडीहरू थोरै रहेका छन् भने 10 खेलाडीले प्रशिक्षकले बाध्य पारेको भन्दै बन्द प्रशिक्षण छाडेका थिए। खेलाडीको साथमा रहेका कप्तान किरण लिम्बू पनि टिममा परेका छैनन्। त्यसैले एन्फाले एसियन कप छनौटका लागि नवयुग श्रेष्ठलाई नयाँ कप्तान बनाएको छ भने त्रिभुवन आर्मी फुटबल क्लबबाट खेल्ने फरवार्ड नवयुगले अब नेपाली राष्ट्रिय टोलीको नेतृत्व गर्नेछन् भन्दै बताएको छ। राष्ट्रिय टोलीका कप्तान किरण कुमार लिम्बू, सुजन श्रेष्ठ, रोहित चन्द, अनन्त तामाङ, अन्जन विष्ट, तेज तामाङ, सुमन लामा, विशाल राई, विमल घरतीमगर, विशाल श्रेष्ठलाई बाहिर राखेका अलमुतारीले विकास तामाङ, शिव गुरुङ, निरकुमार राई र रोशन राणा मगरले पहिलोपल्ट राष्ट्रिय टोलीमा अवसर पाएका छन्। पोखरा महानगरको करिब 15,000 मत गन्न बाँकी छँदै पोखरा महानगरको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा नेकपा एमालेकी मन्जुदेवी गुरुङ आउने पक्का पक्की जस्तै भइसकेको थियो। मेयरमा करिब 4,000 र उपमेयरमा 3,000 मतान्तर भएपछि उनीहरूको जित निश्चित भइसकेको थियो। सुरुवातमा दिनमा ढिलो गरी मतगणना भए पनि पछिल्ला दिनमा मतगणना केही छिटो गतिमा भइरहेको थियो। पोखराको प्रमुख पद आफ्नो पोल्टामा आउने निश्चित भएपछि सत्तारूढ गठबन्धनले मंगलबार दिउँसो 12:30 बजे विजय र्याली गर्ने सूचना जारी पनि गरेको थियो। सोही सूचना बमोजिम मंगलबार मतगणना भइरहेको ठाउँ पोखरा सहित चोकमा गठबन्धनको ठूलो टोली जम्मा भइसकेको थियो। मतगणना स्थल नजिकै जिल्लाका नेताहरूले भाषण गर्न पनि सुरु गरिसकेका थिए भने नाचगान पनि सुरु भएको थियो। तर महानगरको चुनावी नतिजा मंगलबार राति मात्रै आउने भएपछि विजय र्यालीमा नेता कार्यकर्ताहरूलाई भोलि आउनु भन्दै फर्काउनु पर्यो। बाजागाजासहित आएका सत्तारूढ दलका गठबन्धनका सारथी दलका समर्थक फर्किनुभयो। गठबन्धनले अब बुधबार दिउँसो सभागृहबाट विजय र्याली सुरु गरेर न्यू रोड चिप्ले ढुङ्गा हुँदै प्रदर्शनी केन्द्रमा गर्ने समेत बताएको छ। पोखरा वडा नम्बर 18 को मतगणना गर्ने क्रममा 9 मत हराएको भन्दै नेकपा एमालेका प्रतिनिधि मंगलबार दिउँसो मतगणना स्थलबाटै उठेर बाहिर हिँडेका थिए भने त्यसपछि नेकपा एमाले वडा नम्बर 18 को मत पुनः गणना हुनुपर्ने माग राख्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएको थियो भने मुचुल्का उल्लेख गरिएको भन्दा 9 मत कम पाएपछि एमाले फेरि मत गन्न माग गरेको थियो। यसै कुरालाई लिएर विवाद भएको थियो भने नाराबाजी पनि गरिएको थियो। एमाले अर्कोतिर गठबन्धनको नाराबाजी रहेको थियो। दर्शक महानुभाव, यसै कारण 3800 मत मात्रै बाँकी रहँदा स्थगित भएको मत गणना करिब 7 घण्टापछि मात्रै सुरु भएको थियो भने नेकपा एमाले सहित सर्वदलीय बैठकले साँझ 7 बजेबाट पुनः मतगणना गर्न सहमति जुटेको थियो। अहिले भने पोखरा महानगरको मतगणना भइरहेको छ। सप्तरीको कञ्चनरूप नगरपालिकाका नवनिर्वाचित मेयर ललन प्रसाद गुप्ताले नगरपालिकाभित्रका सबै महिलाहरूलाई निशुल्क रूपमा महिनावारी प्याड उपलब्ध गराउने घोषणा गरेका छन्। मंगलबार आफ्नो पदभार ग्रहण गर्दै मेयर गुप्ताले उक्त घोषणा गरेका हुन् भने महिनावारी प्याडको उद्योग स्थापना गरी नगरपालिकाभित्रका सबै महिलाहरूलाई निशुल्क प्याड उपलब्ध गराउने उनले बताएका छन्।
बाजुराको बुढीगंगा नगरपालिका बाहेक सुदूरपश्चिमका प्रदेशका सबै 87 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। बुढीगंगामा नेपाली कंग्रेसले पुनः मतदानको माग गरेपछि अहिलेसम्म सहमति हुन नसक्दा मतगणना अनिश्चित बनेको छ भने सार्वजनिक मत परिणाम अनुसार सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा एमालेलाई पछि पार्दै नेपाली कंग्रेस पहिलो दल बनेको छ। नेपाली कंग्रेसले 40 स्थानीय तह जित्दा 2074 सालमा 39 ठाउँमा जितेको नेकपा एमाले भने 25 पालिकामा जित हात पार्दै दोस्रो ठूलो दल बनेको छ। 14 स्थानीय तहमा जित निकालेको माओवादी केन्द्र भने तेस्रो स्थानमै सीमित भएको छ। जितपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेलले प्रतिबद्धता कार्यान्वयन गर्न अग्रसरता देखाउन थालेका छन्। पदभार ग्रहण गरे लगत्तै चुनावी प्रतिबद्धता कार्यान्वयनको पहल गर्न उनी काठमाडौँ आइपुगेका छन् भने सो क्रममा उनले माओवादी केन्द्रका अध्यक्षदेखि अर्थमन्त्री जनार्दन शर्मासँग भेट गरी कार्यक्रम कार्यान्वयनको पहल पनि थालेका हुन्। अर्थमन्त्रीसँगको भेटमा पौडेल नगर विकासका लागि आवश्यक बजेट विनियोजन गर्न आग्रह गरेका हुन् भने भेटमा अर्थमन्त्री जनार्दन शर्माले जितपुर सिमराको विकासमा मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। त्यसैगरी मंगलबार नै पौडेलले गृह सचिव टेकनारायण पाण्डेसँग पनि भेट गरी जितपुर सिमराको सुरक्षा प्रभावकारिता बनाउन आग्रह समेत गरेका छन्। त्यसैगरी पौडेलले मंगलबार नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए र उक्त अवसरमा प्रचण्डले जनताको मनोभावना अनुसार काम गर्न पनि भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ दैनिकी जस्तै नयाँ मुख्य समाचारको साथमा उपस्थित हुनेछौँ। यदि तपाईँहरू आज आएका अरू समाचार पनि पढ्न चाहनुहुन्छ भने तपाईँहरूले www.smartkhabartv.com मा गएर तपाईँहरूले सबै समाचारहरू पढ्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।